किनकि महिला दिदीबहिनीहरूको बारेमा आफू महिला भएको हैसियतले कुरा राख्ने अनुमति त पाएकी छु, तर म आफूले आफूलाई अलिकति दुखी र अभागी पनि ठान्छु। महिला भएकै कारणले होला, हामी महिला दिदीबहिनीहरू अत्यन्त न्यून गतिमा चाहिँ हाम्रो उपस्थिति हुन्छ, त्यही माथि पनि हामी आदिवासी जनजाति महिला दिदीबहिनीहरू। त्यसै कारणले गर्दाखेरि म प्रशिक्षणभन्दा पनि मेरो आफ्नो विचार भन्न यहाँ चाहेँ। मेरो विचार चाहिँ म यहाँहरूलाई के राख्न चाहेँ भने, हामी महिलाहरू गर्भमै महिला हुँदाखेरि नै हामी अपहरित हुन थाल्छौँ। यो कुरा विशेष गरेर म हाम्रा महिला दिदीबहिनी तिनैजना मात्रै महिला दिदीबहिनी हुनुभए पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। किनकि जन्मिँदाखेरि के जन्मियो अरे त भनेर भन्दाखेरि छोरी भन्दाखेरि नाकमा खुम्चाउने चलन छ, त्यो पनि हामी अभागी हौँ। गर्भमै हामी महिला हुँदाखेरि अभागी हुन्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहेँ मैले। र अर्को कुरा के चाहिँ भन्न चाहेँ भने मैले सटिक मैले जानेका मेरा विचार चाहिँ यहाँहरूलाई म सुनाउन चाहन्छु। पहिला मातृसत्तात्मक युगमा थियो कि हामी महिलाहरूले हाम्रो अधिकार पूर्ण रूपमा चाहिँ हामीले आफ्नो प्रयोग गर्न पाउँथ्यौँ हाम्रो अधिकारहरूलाई। कि जस्तै एउटा बच्चा जन्माउँदाखेरि पनि यो बच्चा कसको हो भन्ने अधिकार हामी महिलाहरूमा मात्र थियो। बिस्तारै बिस्तारै यी धन सम्पत्ति सबै कुराको अधिकार पनि हामी महिलाहरूमै थियो। तर बिस्तारै बिस्तारै बर्बर युग, त्यहाँदेखि मात्र पितृसत्तात्मक युगमा हामी अहिले रहँदाखेरि हामीहरू धेरै चपेटामा परेका छौँ र जन्मिएर हामी हुर्किने अवस्थामा हाम्रा दाजुभाइ अनि हामी दिदीबहिनीहरू तुलना गर्दाखेरि हामी महिलाहरू चाहिँ महिला भएकै कारणले, छोरी भएकै कारणले घरदेखि एक्लै बाहिर निक्लिन पनि हुँदैन थियो। मेलाघाट कतै रमझम गर्ने ठाउँमा एक्लै जान पनि पाइँदैन थियो, मिल्दैन थियो। पाइयो कि जानु कोसिस गर्यो कि हामीलाई बाबा मम्मीहरू, हाम्रा घरका गार्जेनहरूले हामीलाई यति गाली गर्थे कि यसले चाहिँ अब हाम्रो नाखै काट्ने पऱ्यो, इज्जतै जाने पर्यो, हाम्रो कुल कुटुम्ब राम्रो नआउने परे भनेर हामीलाई चाहिँ एउटा बन्देज गरिन्थ्यो। भनेदेखि दाजुभाइ चाहिँ स्कुल पढ्दाखेरि पनि, जहीँ जाँदाखेरि पनि, रात बिताएर आउँदाखेरि पनि छोरा भएकै कारणले हाम्रा दाजुभाइहरूलाई त्यस्ता कुनै पनि बन्देजहरू थिएनन् भने हामी चाहिँ छोरी भएकै कारणले गर्दाखेरि पनि यी बन्देजहरू हाम्रो चाहिँ बाल्यकाल अवस्थादेखि हामीले पार गर्दै आउनुपर्छ। र अन्ततः विवाह बन्धनमा बाँधिए पछाडि हामी के चाहिँ हुन, हामी कहाँ बाँधिन पुग्छौँ भनेदेखि भनिन्छ कि इतिहासको पहिलो पटक देखा परेको वर्गीय अन्तर्द्वन्द्व एकनिष्ठ विवाह अन्तर्गत पुरुष र नारी बीचको अन्तर्विरोधका साथै पहिलो वर्गीय उत्पीडन पुरुषहरूद्वारा नारीमाथिको आधिपत्यका साथै प्रकट हुन्छ। त्यो एकनिष्ठ विवाहभन्दा पहिलो प्राकृतिक रूपमा मात्रै महिला र पुरुषको विचार भिन्नता थियो। एकनिष्ठ विवाह पछाडि सीमित घेरामा मात्र राखिन थालियो। यसको मतलब के भनेदेखि चार किल्ला चौघेरा भनेर भनिन्छ। चार किल्ला चौघेरा भन्नुको अर्थ चाहिँ चुल्हा चौकामा भात तिउन पका, घर साफसफाइ गर, विवाह भइसके पछाडि आफ्नो श्रीमानको सासु ससुराको भोग तिर्खा लालन पालन पोलन यस्तै अब लुगा कपडा लत्ता कपडा धोइदिने यताउता गरिदिने, त्यतिमै मात्रै हामीलाई एउटा चाहिँ चार किल्ला चौघेरामै सीमित पारेर राखियो र हामी त्यसमा बस्न बाध्य पनि भइयो। त्यसै कारणले गर्दाखेरि अनि हामी महिला भएकै कारणले गर्दाखेरि हामीलाई एउटा चाहिँ भोट हाल्नबाट पनि वञ्चित गराइएको थियो। र कुनै कुनै राष्ट्रको प्रधानमन्त्रीहरूले भनेका थिए कि नारीहरू भनेको एउटा चाहिँ दरिद्र एउटा पशु जस्तो चाहिँ हो र कुनै एउटा सौन्दर्य नारीहरूलाई चाहिँ कुरूप पारेर राख्नुपर्छ, तिमीहरू चाहिँ नानीको गोमुत भोग तिर्खा, तेरो बुढाको लुगा फाटा हेर्ने, यताउता भोग तिर्खा हेर्ने मात्रै हो, त्यो त्यतिमै सीमित भएर रमाएर बस भन्ने कुरा पनि हामी नारी भएकै कारणमा त्यसरी पनि गरिएको थियो। र यसको अन्त्यत्व गर्नको लागि उनै जुझारु केही नारीहरू हुन् जसको नाम क्लारा जेटकिनहरू हुनुहुन्छ। र हामीले पुरुष सरह 8 घन्टा काम गर्दाखेरि पनि हामीमा पाउने पारिश्रमिक पनि तलमाथि थियो। यिनै कुराको समानताको लागि उनै जुझारु नारीहरू क्लारा जेटकिन लगायत केही नारीहरू हुनुहुन्छ, उहाँहरूकै कारणले गर्दाखेरि आज हामीले केही स्वतन्त्रता त पाएका छौँ, तर समानता भन्ने अझैसम्म पनि पुरा हकमा पाइसकेका छैनौँ। र यही कारणले हामीले 8 मार्च भनेर पनि मनाइने गरिन्छ। यो भयो समग्र हामी आम नारीहरूको कुरा मैले यहाँहरूलाई मेरो विचार अनुरूप राखेँ। र अब म चाहिँ अब सङ्घीय प्रणाली अनुसार हामी आदिवासी जनजाति महिला दिदीबहिनीहरूको बारेमा मैले बुझेका जानेका कुराहरू केही भन्न चाहेँ फेरि। जस्तै अब राज्यले हामीलाई कसरी विभेद गरिएको छ भन्ने कुरा त हाम्रा पूर्ववक्ता प्रशिक्षणज्यूहरूले अति राम्रो तरिकाले हामीलाई दर्शाइसक्नु भएको छ। तर फेरि पनि म महिला भएको हैसियतले मैले गरेका कुराहरूले अलिकति तपाईँहरूलाई प्रेरणा मिलोस् भनेर म भन्ने प्रयास मात्र गरेकी छु। मेरो विशेष गरेर मेरो उपस्थित तीनजना दिदीबहिनीहरूलाई लक्षित गर्दै। राज्यले हामीलाई कसरी विभेद पारिएको छ भन्दाखेरि हरेक क्षेत्रमा तपाईँ हामीले बुझ्न जरुरत केमा छ भनेदेखि, कुनै पनि ठाउँमा जानुस्, तपाईँ हामी बराबरी पढेका छौँ, तर हामी जति उनीहरू आर्यन दिदीबहिनीहरूभन्दा हामी धेरै तगडा भए तापनि हामीलाई केमा के लाञ्छना लाएर हामीलाई दोस्रो तेस्रो पार्छ। परीक्षामा उत्तीर्ण हुने समयमा पनि कि त ह्रस्व इकार दीर्घ ईकार मिलेन भन्छ कि के मिलेन भनेर हामीलाई कता न कता त्यसरी पनि हामीलाई शिक्षामा पनि विभेद पारिएको छ। र अब जागिर खाने सिलसिलामा पनि तपाईँ हामी हेर्नुहोस्, पिउनको दर्जादेखि लिएर माथि अधिकृतसम्म हेर्नुहोस्, उहाँहरू नै अगाडि हुनुहुन्छ र यो हामीलाई यसरी विभेदता पारेको छ। र राजनीतिकमा कुरा गर्ने हो भनेदेखि 2015 सम्म राजनीतिकमा महिलाहरूको सहभागिता थिएन। 2015 साल पछाडि राजनीतिक परिवर्तनमा महिलाहरूलाई केही स्थान दिएर उपयोग मात्र गरियो। पञ्चायतकाल 2017 देखि 2046 सम्ममा केही महिला नेत्रीहरूले राजनीतिक नेतृत्वमा अग्रगामी भूमिका खेल्न थाले। पञ्चायतमा महिलाहरूको भूमिका शून्य थियो, शून्य, जिरो थियो। हामी महिलाहरूले राजनीतिकमा चाहिँ सहभागिता हुने त्यस्तो स्थानहरू शून्य थियो। दरबारको आशीर्वादमा या दरबारले चाहिँ दिएको यो चाहिँ आशीर्वादको भरमा भर पर्दथ्यो। अग्रगामी भूमिका खेल्ने महिलाहरूबाट 2046 साल पछाडि देशको राजनीतिमा महत्त्वपूर्ण स्थान लिन थाले। जस्तै वामपन्थी राजनीतिकबाट साहना प्रधान, काङ्ग्रेसबाट शैलजा आचार्य, मंगलादेवी सिंहहरू। तर 2046 साल पछाडि पनि आदिवासी जनजाति महिलाहरूलाई पछाडि नै पारियो। 2051 देखि जनयुद्ध सुरु भयो। 2062-63 मा जनआन्दोलन भयो, तर महिला नेत्रीहरूलाई अगाडि सारिएन। सार्न त सारियो, कृपाबाट सारियो। कृपाको मतलब एउटा चाहिँ आफन्त, नातेदार, गोतेदार, रिश्तेदार भनौँ कि नस्लवादी रूपमा चाहिँ सारियो अगाडि। त्यसमा पनि आदिवासी जनजाति महिला दिदीहरू पुरै विभेदमा परियो। यसरी चाहिँ तपाईँ हामीले बुझ्न अत्यन्त जरुरत छ। म सटिक नै भन्न चाहेँ, भन्दाखेरि धेरै लामो छ, तर अगाडि हाम्रा पूर्ववक्ताज्यूहरूले सबै कुरा समेटेर भनिसक्नु भएको छ। तर अन्तमा हाम्रा आदिवासी दिदीबहिनी तथा दाजुभाइहरूलाई पनि म के चाहिँ सन्देश र विनम्र अनुरोध आग्रह गर्न चाहेँ भने, अहिले दोहाको माहौलमा मैले देखेको कुरा गर्न चाहेँ। हामी दोहामा भएको हैसियतले गर्दाखेरि हाम्रा आदिवासी दिदीबहिनीहरू अस्तिको हप्ता मात्रै मै हो अर्गनाइज गर्ने एउटा अर्गनाइजकर्ता, त्यो मेरो बाध्यता थियो। तर त्यसमा धेरैजना नाच्ने, गाउने, रङ्ने, रमाउने चाहिँ हाम्रा आदिवासी दिदीबहिनीहरू हुनुहुन्थ्यो भनेदेखि आज यस्ता हाम्रो ऐतिहासिक कार्यक्रममा मात्र तीनजना दिदीबहिनी हुनुहुन्छ। र म हाम्रा यी तीनजना दिदीबहिनीहरूलाई के आग्रह र अनुरोध गर्न चाहेँ भने, मैले देखेको कुरा यहाँहरूसँग सेयर गर्न चाहेँ। दोहा कतारमा नाच्न, गाउन, रम्न, रमाउन अग्रपङ्क्तिमा तपाईँ हामी आदिवासी जनजाति दिदीबहिनीहरू अगाडि छौँ। यसलाई अलिकति मिनिमाइज गर्दै हाम्रो हक, अधिकार, पहिचान, हाम्रो संस्कार संस्कृतितिर पनि अगाडि बढ्न हुन म विनम्र अनुरोध गर्दछु। र अर्को कुरा के भनेदेखि, हुन त हो हामीलाई हाम्रै गाली होइन, एउटा सुझाव मात्रै। हाम्रै दाजुभाइहरूले के गर्नुहुन्छ भने, मैले भोगेको कुरा हो, म नेपाली महिला समाजकी अध्यक्ष हुँदाखेरि मैले अलिकति राजनीतिक जस्तो भाषण गरेँ भनेदेखि म एउटा देशको चिन्ताको नागरिकको हैसियतले देशप्रति चिन्तित भएर मैले कहीँ जाँदा मेरो मनका कुराहरू पोखेँ भने नेपाली महिला समाजकी अध्यक्ष रेखा राईले त राजनीतिक भाषण गरी भनेर हाम्रै दाजुभाइहरूले लाञ्छना लाउने गरेको छ। तर मलाई उहाँहरूले त्यसरी लाञ्छना लाउने ठाउँमा वाह चेली ठिक गरिस् भनेर मलाई कहिले पनि बधाई दिनु भएन। किनकि हाम्रा दाजुभाइहरूले पनि हामीलाई अलिकति अगाडि बढ्नदेखि वञ्चित पारेको मलाई महसुस लाग्छ। किनकि ममा एउटा राजनीतिक जनचेतना आउनु भनेको चाहिँ एउटा चाहिँ म एकजनाले चाहिँ धेरैजना दिदीबहिनीहरूलाई सक्रिय पार्न सक्छु भन्ने चाहिँ मलाई लाग्छ। र त्यो चाहिँ तपाईँहरूले सोचिदिनु जरुरत छ। र अन्य दिदीबहिनीहरूलाई पनि तिमीहरू पनि रेखा जस्तै हो न भनेर तपाईँहरूले सुझाव सल्लाह दिनुभए म एकदमै आभारी हुने थिएँ। तर रेखाको पछि नलाग है भनेर चाहिँ तपाईँहरू धेरैजना यहाँनिर दाजुभाइहरूले पनि भन्नुहुन्छ। त्यो चाहिँ त्यसो चाहिँ नगरिदिनु होला। दिदीबहिनीहरूलाई अलिकति सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र र आफ्नो हक अधिकार पहिचान क्षेत्रमा अगाडि बढ्न हौसला दिनुहोला भन्दै अन्तमा मेरो यो मन्तव्य भनौँ या मेरो विचार यहीँ नै टुङ्ग्याउँदै आजको यो हाम्रो ऐतिहासिक प्रशिक्षण कार्यक्रम अत्यन्त सभ्य भव्य भएको छ र हाम्रा दिदीबहिनीहरूले, यी तीनजना दिदीबहिनीहरूले 3 दशक 30 जनालाई सुनाउनुहुन्छ र 30 दशक 300 जनाले सुन्छ भन्ने मेरो यो पूर्ण विश्वासका साथ म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।